कहाँ छ वीर अस्पताल?
काठमाडौँको सुन्धारा भन्दा केही अगाडि रत्नपार्क भन्दा अलि ओर खुल्ला मञ्चको चौर अगाडि वीर अस्पताल ठिङ्ग उभिएको छ। यो सबैजसोलाई थाहा भएको कुरा हो। काठमाडौँ उपत्यकाको कुनातिर अनकन्टार ठाउँमा पनि वीर अस्पताल छ, यो चाहिँ निकै कम व्यक्तिलाई मात्र थाहा छ। न्युरोड महाबौद्धको वीर अस्पतालबाट करिब 15 किलोमिटरको दूरीमा अर्को वीर अस्पताल छ। त्यो हो भक्तपुर चाँगुनारायण नगरपालिका 1 दुवाकोटमा रहेको वीर अस्पताल। यहाँ सामुदायिक स्वास्थ्य कार्यक्रमका रूपमा स्वास्थ्य केन्द्र खडा गरिएको छ। केन्द्रमा एकजना मेडिकल अफिसर र एकजना रेडियोलोजी निरीक्षक दिनभरि बिरामीको प्रतीक्षा गरिरहेका हुन्छन्, तर अस्पतालमा बिरामी छिरेको विरलै देखिन्छ। बिरामीविहीन यो अस्पतालको कथासँग वीर अस्पताल विस्तार गर्ने एक महत्वाकांक्षी योजना जोडिएको छ। वीर अस्पताल विस्तार गर्न भनेर यही ठाउँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले 500 रोपनी भन्दा बढी जग्गा पाएको छ। जग्गा प्राप्तिको पहल 2073 सालमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गर्नुभएको थियो। सबै खाले विशेषज्ञ सेवा दिने, चिकित्सा शिक्षाका सबैजसो विषय पढाउने मेडिकल कलेज खोल्न मिल्ने गरी जग्गा चाहियो भनेर खोजी गरिएको थियो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतका अनुसार 7 ठाउँको जग्गा सिफारिस गरिएकोमा दुवाकोटको यो जग्गा पाउन सफल भएको हो।
वीर अस्पताललाई एक्सपान्सन गर्ने, ठुलो बनाउने त कुरा भयो, तर जग्गा कहाँ लिने त भन्ने कुरा भयो। त्यसमा चाहिँ एउटा कमिटी बन्यो। त्यो कमिटीले चाहिँ जग्गाको पहिचान गरेर प्रतिवेदन दिने कुरा थियो। त्यो कमिटीमा चाहिँ न्याम्सको तत्कालीन उपकुलपति प्राध्यापक गणेश गुरुङहरू हुनुहुन्थ्यो र उहाँहरूले हेर्नुभयो। त्यसमा चाहिँ 7 ठाउँको जग्गाहरू हेरेर उहाँहरूले प्रतिवेदन तयार गर्नुभयो। त्यो 7 ठाउँको जग्गा जस्तै खुमलटारको रेडियो नेपालको थियो, अब यो चोबारको सिमेन्ट कारखानाको थियो, भक्तपुरको नेपाल ट्रस्टको थियो, त्यो लगायत दुवाकोटको जग्गा थियो। र 7 ठाउँ हेर्दाखेरि चाहिँ दुवाकोटको 570 रोपनी जग्गा चाहिँ वीर अस्पताललाई दिने र त्यहाँ वीर अस्पतालले एकदमै अति विशिष्ट किसिमका सेवाहरू भएको 1000देखि 1500 बेडको अस्पताल, मेडिकल कलेज लगायत अरू dental, nursing, pharmacy, lab technology लगायत एलाइड हेल्थ साइन्सका कलेजहरू बनाउने, अस्पताल, मेडिकल कलेज, मेडिकल कलेजसँग आबद्ध अन्य सुविधा, आवास बनाउने भनेर चाहिँ एउटा मास्टर प्लान चाहिँ त्यो बेला बनेको थियो।
सरकारले जग्गा खोजिरहेको थाहा पाएपछि स्थानीय अगुवाहरू मिलेर यो जग्गा वीर अस्पताललाई दिन पहल गरेको स्थानीय मनोहर खनालले जानकारी दिनुभयो।
स्थानीय रूपमा छलफल भयो। यही जग्गाभित्रको फुटबल मैदानको बीचमा सिडिओ कार्यालय, नापी कार्यालय, वन कार्यालय लगायतको चाहिने उपस्थितिमा हामीले सार्वजनिक मुजुल्का तयार गऱ्यौँ। सार्वजनिक मुजुल्का तयार गरिदिएर यो जग्गा दिन उपयुक्त छ, दिनपर्छ भनेर यो जग्गा वीर अस्पतालको नाममा हस्तान्तरण गर्न सम्पूर्ण जनसमुदाय खुसी राजी, हामी चाहिँ यो जग्गा वीर अस्पताललाई दिन्छौँ भनेर तत्कालीन त्यही समयमा चाहिँ हामीले एउटा सार्वजनिक मुजुल्का तयार गऱ्यौँ। 324 रोपनी दुवाकोट 1 नम्बर वडाको, 174 रोपनी चाँगुनारायण 4 नम्बर वडाको र बाँकी 18 रोपनी दुवाकोट र चाँगुनारायणमा यसैमा जोडिएको माथि त्यो सहित गरेर 518-19 रोपनी हुन्छ। त्यति जग्गा वीर अस्पतालको नाउँमा क्याबिनेट निर्णय भयो।
तत्कालीन दुवाकोट गाविस वडा नम्बर 6 मा पर्ने 324 रोपनी जग्गा परोपकार संस्थाले भोगचलन गर्दै आएको थियो। तत्कालीन चाँगुनारायण गाविस 8 र 9 मा पर्ने 174 रोपनी नेपाल इन्जिनियरिङ कलेजले भोगचलन गर्दै आएको थियो। स्थानीयका अनुसार त्यो जग्गा राणाहरूले उहाँका हजुरबुवाहरूलाई गाई चराउनका लागि भनेर दिएका थिए।
हाम्रो बाजेहरूले राणासँग गाई चराउनको लागि राखेको ब्राह्मण बस्ती भएर वन विभागले लियो, वृक्षारोपण गर्यो। अहिले पनि बाँकी छ अलिअलि रुखहरू। 40-41 सालतिरको कुरो हो यो।
यस योजनाको लागि चीन सरकारसँग सहयोग मागिएको थियो।
एकपटक चीनको टोली आएर निरीक्षण पनि गरेको थियो। चीनले तत्काल लगानी गर्न चासो दिएन। बीचमा त्यतिकै रहेको योजना आफू उपकुलपति भएर आएपछि पुनः अगाडि बढाउन पहल गरेको न्याम्सका उपकुलपति बस्नेतको भनाइ छ।
हामी पदाधिकारी नियुक्त भएर आएपछि हाम्रो टिमले त्यसलाई फलोअप गर्यौँ। हामीले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालयदेखि प्रधानमन्त्रीज्यूसँग पनि फलोअप गरेर हामीले प्रधानमन्त्रीज्यूको त्यो चाइना भ्रमणको समयमा चाहिँ यसलाई एजेन्डा राख्न भनेर हामीले कोसिस पनि गरेका थियौँ, तर अब त्यसमा खासै उपलब्धि चाहिँ हुन सकेन। र अहिले चाहिँ हामीले यसलाई के गरिरहेका छौँ भने यो टोटल मास्टर प्लानलाई अलिकति परिमार्जन गरेका छौँ हामीले।
मास्टर प्लानलाई 3 चरणमा बाँडेर काम अगाडि बढाउने योजना अघि सारिएको बस्नेतले जानकारी दिनुभयो।
तत्काल हामीले अहिले नेपाल सरकारको 300 बेडभन्दा माथिको अस्पतालहरूले एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने भनेर जुन आएको छ, त्यो अनुसार हामीले न्याम्सले पनि एमबिबिएस कार्यक्रम सञ्चालन गर्नको लागि तयारीहरूमा जुटेका छौँ। हामीलाई खालि एउटा बेसिक साइन्सको चाहिँ टिचरहरूको र बेसिक साइन्स बिल्डिङको आवश्यकता छ। हामीले तत्काललाई बेसिक साइन्सको एउटा बिल्डिङ चाहिँ दुवाकोटमा बनाउने, जुन हाम्रो मास्टर प्लान छ त्यो मास्टर प्लानलाई असर नगर्ने गरी खाली ठाउँ हुने ठाउँमा प्रिफ्याबै भए पनि तत्काल बनाउने र बेसिक साइन्सको बिल्डिङ भयो भने एमबिबिएस कक्षा चाहिँ यो आउँदो शैक्षिक सत्रबाट सुरु गर्ने भनेर लागेका छौँ। मन्त्रीज्यूसँग पनि सल्लाह गरेर त्यहाँ चाहिँ हामीले पेस गरेका छौँ र हामीलाई लाग्छ यो अहिले आउने बजेट नीति कार्यक्रममा समावेश हुन्छ कि भन्ने हामी आशावादी छौँ।
जग्गा प्राप्तिपछि स्थानीयलाई सेवा दिने उद्देश्यले 2075 साल असोजबाट वीर अस्पतालले सामुदायिक स्वास्थ्य कार्यक्रमको नामबाट स्वास्थ्य केन्द्र सञ्चालन गर्दै आएको छ। सुरुमा विशेषज्ञ चिकित्सक सहितको ओपिडी सञ्चालन गरेको भए पनि केही समयमा नै बन्द भयो। अहिले एक्सरे ल्याबसहित स्थापना गरिएको भए पनि त्यो नाम मात्रै छ। पुरानो खालको सामान्य एक्सरे मेसिन राखिएको छ भने ल्याब चलाउन कर्मचारी नै छैनन्। अघिल्लो वर्ष असोजमा कोभिड करार कर्मचारी हटाएदेखि यहाँ ल्याबमा काम गर्ने कर्मचारीको पनि जागिर गयो। त्यसपछि सेवा पुरै बन्द छ। कुनै पनि सुविधा नभएका वीर अस्पतालमा सेवाग्राही शून्य जस्तै हुन्छन्। साह्रै दुर्गम भनेर अरू चिकित्सक आउन नमान्दा आफूले 4 वर्ष अघिदेखि आएर निकै दुःख गरेको यहाँ कार्यरत डाक्टर डीबी लामा बताउनुहुन्छ।
म चाहिँ 2076 सालको साउनदेखि यहाँ काम गर्दै आइरहेको छु, कार्यरत छु भनौँ। अब म चाहिँ विकट गाउँ नै जस्तो भनौँ न, पहाडी जिल्लामा जन्मेको, ओखलढुङ्गामा जन्मेको मान्छे, सोलुमा बसेको। मलाई त त्यो ठाउँमा बसेको, त्यो ठाउँमा हुर्किएको मान्छेलाई यो त केही विकट जस्तै लागेन। साथीभाइहरूलाई कतिपयलाई चाहिँ यहाँ अलिकति विकट जस्तो, भित्री जस्तो, आउन जानलाई गाह्रो रहेछ भन्ने खालको चाहिँ कुरा साथीहरूको थियो। जोरपाटीबाट आउँदा मिलन चोक छेउछाउबाट नै हिँडेर आउनुपर्ने, कहिलेकाहीँ त हिलो हिलो बाटो थियो। यहाँ गाडीको सुविधा पनि राम्रोसँग थिएन। योभन्दा धेरै विकट ठाउँमा बसेको, यहाँ त्यस्तो खासै विकटको चाहिँ महसुस गरेन। तर अलिकति चाहिँ यातायातको हिसाबले चाहिँ अलिकति समस्यै थियो त्यो बेला पनि, अहिले पनि राम्रोसँग चाहिँ भएको छैन त्यस्तो चाहिँ।
डाक्टर लामाले दिनको 10-15 जनासम्म बिरामी जाँचका लागि आउने गरेको बताए पनि दिनमा 1-2 जना बिरामी समेत नछिर्ने गरेको वरपरका स्थानीय बताउँछन्। ल्याब सञ्चालन गर्ने र केही सेवा थपिएको खण्डमा सेवाग्राही आउने उहाँको दाबी छ।
अब बिरामीले आइसके पछाडि धेरै सेवाहरूको अपेक्षा गरेर आइरहेको हुन्छ र धेरै सेवाहरू बिरामीको अपेक्षा अनुसार हामीले चाहिँ दिन नसकेकोले गर्दाखेरि बिरामीहरू फेरि दोहोरिएर आउनलाई चाहिँ अलिकति गाह्रै छ, दोहोरिएर आउने चान्स अलिक कमै छ।
बन्द रहेको ल्याब सञ्चालनमा ल्याउनुपर्ने र ल्याबका केही सेवा थप्ने र नयाँ एक्सरे मेसिन राख्ने जस्ता सेवा हुनुपर्ने माग स्थानीयले गरिरहेको त्यहाँ कार्यरत रेडियोलोजी निरीक्षक ठाकुर प्रसाद लम्सालको भनाइ छ।
त्यो रोकिएको ल्याब सेवालाई सुचारू गर्नु पर्यो। अब एक्सरे मेसिन अलिक साधारण खालको छ, यसलाई कम्तीमा 300 500 एमएको एक्सरे मेसिन राखेर एक्सरे सञ्चालन गर्नु पर्यो। त्यसको लागि पूर्वाधारहरू तयार गर्नुपर्छ। अब यहाँको सुचर ड्रेसिङहरू पनि सामान्य हिसाबले हामी गरिरहेका छौँ, तर अटोक्लेभ सहितको राम्रो एउटा ड्रेसिङ युनिट पनि स्थापना गर्न बाँकी छ यहाँ, त्यो पनि गऱ्यो भने र विशेषज्ञ सेवा दैनिक अथवा विकली दिन सकियो भने त्यसरी पनि सेवाग्राहीहरू बढाउन सकिने कुरा चाहिँ होला भन्न सकिन्छ।
यो ठाउँमा पुग्न बाटोको पनि निकै असुविधा छ। खानेपानीको पनि कुनै स्रोत छैन। ढल निकासको समेत व्यवस्था छैन। वीर अस्पतालका लागि प्राप्त भएको अधिकांश जग्गा पुरै डाँडाकाँडाको रूपमा छन्। लगानीका लागि भन्दै चीनको टोली आएर हेर्दा पनि यहाँ बाटो, पानी लगायतको राम्रो व्यवस्था नभएको भन्दै तत्काल लगानी नगर्ने बताएको थियो। बाटोको व्यवस्था हुँदै गरेको भए पनि पानी र निकासको कसरी व्यवस्थापन गर्ने टुङ्गो नभएको स्थानीय मनोहर खनालको भनाइ छ।
चाइनिजले चाहिँ नि एउटा यो प्रोजेक्ट फिल्ड भिजिट गरे, उनीहरूले यसको चाहिँ नि अनुसन्धान गरे। अब ठाउँको आधारमा बालुवा रहेछ, स्ट्रक्चर त्यति राम्रो छैन भन्ने कुरो आयो र उहाँहरूले एउटा प्रतिवेदन दिनुभयो। दुई चारवटा कुराहरू हामीलाई क्लियर भए, हामी यहाँ काम गर्छौँ र काम गर्न रुचाउनु भएको पनि थियो। अब दुई चारवटा कुरामध्ये के के भन्दाखेरि एउटा बाटो, अर्को पानी, अर्को यहाँको निकास, यति राज्यले क्लियर गरिदिनुहोस्। बत्ती भन्दाखेरि बत्ती क्लियर भयो, करिब करिब बाटो क्लियर भयो, अब पानी क्लियर हुन बाँकी छ। अब पानीको सर्वे गर्ने भनेर उही बेलामा सङ्घीय सरकार शिशिर ढुङ्गाना चाहिँ नि अर्थ सचिव हुनुहुन्थ्यो, उहाँकै पालामा बजेट छुट्टिया छ, मेलम्चीको पानीको सर्वे गर्ने भनेको छ। अहिलेसम्म के सर्वे के कस्तो भयो, कसरी के भयो, त्यो कुरो पनि हुन सकेको छैन।
यहाँको जग्गा वीर अस्पताललाई दिएपछि सबैभन्दा धेरै फाइदा जग्गा व्यापारीलाई भएको देखिन्छ। वीर अस्पतालले यो जग्गा लिने भयो भन्ने बित्तिकै यो क्षेत्रका जग्गाको मूल्य दोब्बर बढेको स्थानीय बताउँछन्। डाँडापाखाहरू भस्याएर प्लटिङ गर्ने काम तीव्र गतिमा भएको थियो। रोचक त के छ भने जग्गाको मूल्य बढाउनकै लागि जग्गा दलालले वीर अस्पतालको जग्गाको चारैतिर वीर अस्पताल निर्माण स्थल भनेर होर्डिङ बोर्ड समेत राखेको स्थानीयले बताएका छन्। अक्षर मेटिए पनि उनीहरूले राखेका ती बोर्डहरू अहिले पनि देख्न सकिन्छ। वीर अस्पताल छिट्टै वीर अस्पताल बन्छ, यो त पछिको न्यु रोड हो, महाबौद्ध हो भन्दै जग्गा दलालहरूले बार्गेनिङ गर्थे, परिचय खुलाउन नचाहने एक स्थानीयले सुनाए। वीर अस्पताल बन्यो भने राम्रो विकास हुने, केही रोजगारी सृजना हुन्थ्यो कि भन्ने आश स्थानीयको छ।
12 वर्ष अगाडिदेखि नै यही ठाउँमा बसोबास गर्दै आएको। यहाँ हरेक कुराको असुविधा छ कि तपाईँ यहाँबाट जागिर खानै जाउँ होइन, गाडीको सुविधा छैन, बाटो छैन। यहाँको मान्छेहरूलाई गाडीको अब आवतजावत गर्नको लागि बस छैन। त्यस भएर पनि वीर हस्पिटल बन्ने भन्ने हल्ला मात्रै भयो कि बनिदिए हुन्थ्यो, नबनिदिए नहुने भए नहुने भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो स्थानीयवासीहरूको माग हो कि।
परोपकार संस्था र नेपाल इन्जिनियरिङ कलेजले आफ्ना योजनालाई थाँती राखेर वीर अस्पताललाई दिएको जग्गा बेवारिसे बनाएको स्थानीय मनोहर खनालको आरोप छ।
आज आएर यो हाम्रो 518 रोपनी जग्गा जनताले सहर्ष स्वीकार गरेर दिएको जग्गा यो बेवारिसी रूपमा छ। परोपकार संस्थाले के अरे बालग्राम राखेको थियो, अनाथालय राखेको थियो, वृद्धाश्रम राख्न भनेर घर बनाएको थियो। अब उसको योजना पनि कार्यान्वयन हुन सकिरहेको छैन, उसको योजना नि लथालङ्ग भएको छ। त्यही योजनाको घरमा आएर उहाँहरू बस्नुभएको छ, त्यसलाई संरक्षण गर्न सक्नुभएको छैन। अर्कोतिर नेपाल इन्जिनियरिङ कलेजले 174 भित्र नेपाल इन्जिनियरिङ कलेजले ल्याबदेखि लिएर आइसिटी सेन्टरदेखि लिएर होस्टेलदेखि लिएर पानीका ठुला ट्याङ्कीदेखि लिएर हाइड्रो पावरदेखि लिएर त्यो ठाउँमा बनाइराखेको छ। त्यसको लागि भविष्य के हो त्यो पनि उहाँहरूले कुनै किसिमको दिशा दिन सकिरहनु भएको छैन। भन्दाखेरि अहिले यो बेवारिसी रूपमा हो कि जस्तो लाग्छ हामीलाई। वीर हस्पिटल अगाडि बढाउने नबढाउने विषय भन्ने विषयमा सोच्नुपर्ने अवस्था आइसकेको छ।
स्थानीयको आक्रोश भइरहँदा यसै वर्षदेखि दुवाकोटमा न्याम्सले आफ्नो परियोजना सुरु गर्ने दाबी उपकुलपति डाक्टर बस्नेतको छ। बस्नेतको दाबी अनुसार बजेटको व्यवस्था हुन्छ हुँदैन, बेवारिसे अवस्थामा रहेको जग्गाको उपयोग न्याम्सले गर्छ कि गर्दैन त्यो समयले देखाउनेछ। वीर अस्पताल बन्ने हल्ला फिजाएर जग्गा व्यापारीले त प्रशस्तै फाइदा लिए, यो जग्गाबाट स्थानीय र आम नेपालीले कहिले फाइदा पाउँछन् त? यो अहिलेको मुख्य प्रश्न हो।